आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि समाजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले मानव जीवनसँगै जोडिएको स्वास्थ्य, स्वास्थ्यसँगै जोडिएको आयुर्वेद र आयुर्वेदसँगै जोडिएको हाम्रा खानपान सँगसँगै चाहिँ हामीले हाम्रो स्वास्थ्यको कुरा आउँछ र स्वास्थ्यलाई हामीले किन स्फूर्त राख्नुपर्छ र हामीले एकपटक पाएको यो जीवनलाई पक्कै पनि हराभरा बनाउनुपर्छ। तर हामी रोगी भएका छौँ, रोगी भएर हराभरा बनाउन सक्दैनौँ, त्यसैले पनि हामी स्वस्थ बन्नु आवश्यक छ। हामी स्वस्थ खानपान सँगसँगै रहेर चाहिँ हामी स्वस्थ कसरी बन्ने भन्ने विषयमा आज हामी केन्द्रित हुने प्रयास गरेका छौँ। र अहिले पनि हाम्रा धेरै जडीबुटीहरू चाहिँ कौडीको मूल्यमा विदेशमा निर्यात भएको अवस्था छ, तर हामीले हाम्रा जडीबुटीहरू चाहिँ प्रयोगमा ल्याउन सकिराखेका छैनौँ। यो तितो यथार्थ पनि छ। र यही समयमा यस्ता केही व्यक्तिहरू हुनुहुन्छ जसले हामी सबैलाई स्वस्थ बनाउनको लागि प्रयासरत गर्नुभएको छ। त्यस्ता अतिथि आज हामीसँग हुनुहुन्छ। आज हामीसँग देवशक्ति आयुर्वेदिकका सञ्चालक तथा आयुर्वेदिक प्रमोटर र वैद्य सुमन तिमिल्सिना हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा देखा परेका विभिन्न रोगहरूको लागि चाहिँ आयुर्वेद उपचार पद्धति निकै प्रभावकारी भएको छ र सफलतापूर्वक उपचार पनि भएको छ। त्यस्ता केही उदाहरणहरू साट्ने प्रयास पनि आज हामी कार्यक्रममा गर्ने तय गरेका छौँ। अबलाई भने ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। सुमन सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ है?
एकदम ठिकठाक छु।
आयुर्वेदको कुराकानी गर्दा केही समय अगाडि मैले यही स्टुडियोबाट सरसँग कुरा पनि गरेको थिएँ, धेरैले मन पराउनु भएको थियो त्यो विषय चाहिँ आयुर्वेद उपचार पद्धतिसँगै चाहिँ स्वास्थ्य र आयुर्वेद उपचार पद्धति परिपूरक छन् भनेर हामीले कसरी भन्न सक्छौँ?
हजुर हजुर, स्वास्थ्य र आयुर्वेदिक उपचार पद्धति परिपूरक छन्, एक आपसमा चाहिँ सम्बन्धित छन् भनेर हामीले कसरी भन्न सक्छौँ भन्नुहुन्छ भने आयुर्वेदिक उपचार पद्धति यानि कि प्राकृतिक चिकित्सा पद्धति अहिले भर्खरै विज्ञानको चाहिँ अब तपाईँको कुनै पनि कडीले आविष्कार गरेको नभइकन प्राचीन समयदेखि भगवानको पालामा यानि कि ऋषिमुनिहरूको पालामा त्यति बेलाका वैद्य ऋषिमुनिहरूले चाहिँ त्यति बेला बिमारी परेका मान्छेहरूलाई उपचार गर्ने, जस्तो अब हामीले उदाहरणको रूपमा चाहिँ लिन सक्छौँ, लक्ष्मणको हात काटेको बेलामा श्रीरामले हनुमानलाई चाहिँ सञ्जीवनी बुटी खोज्नको लागि पहाडमा पठाएका र त्यति बेला सञ्जीवनी बुटी हनुमानले चिन्न नसकिसकेपछि पहाडै बोकेर ल्याएर सञ्जीवनी बुटी श्रीरामलाई नै छान्न लगाएका उदाहरणहरूदेखि नै यो चाहिँ आयुर्वेदिक उपचार पद्धति जीवनसँग सम्बन्धित रहँदै आएको र विशेष गरेर प्रकृतिले हामीलाई जस्तो स्वस्फूर्त रूपमा जीवन एउटा अमूल्य जीवन चाहिँ वरदान दिएको छ, त्यसै गरी त्यो जीवनमा आइपर्ने विभिन्न किसिमका कठिनाइहरू, स्वास्थ्यमा चाहिँ असर गर्ने, बाधा अडचन ल्याउने चाहिँ जुन परिस्थितिहरू छन् तिनीहरूलाई निर्मूल गर्नको लागि यानि कि तिनीहरूलाई रोकथाम गर्नको लागि, तिनीहरूको उपचार गर्नको लागि र हाम्रो स्वास्थ्य सम्वर्धन गर्नको लागि जुन किसिमले चाहिँ हाम्रो स्वास्थ्य हामीलाई प्रदान गरेको छ, वरदानको रूपमा चाहिँ हामीले हाम्रो चाहिँ एउटा शरीर पाएका छौँ, स्वस्थता पाएका छौँ। कहिलेकाहीँ अपवादको रूपमा अस्वस्थ हुँदाखेरि हाम्रो चाहिँ अस्वस्थतामा चाहिँ परिपूरक बनेर आउने आयुर्वेदिक जडीबुटी प्रकृतिले त्यसै गरी दिएको छ। त्यही बुटीबाट, त्यही सञ्जीवनी बुटीबाट, त्यही झारबाट, त्यही पातबाट हाम्रो करेसामा, हाम्रो रक्षणमा, हाम्रो चाहिँ खेतीबालीमा हामीले दैनिक जीवनमा उपभोग गर्दै आएका तिनै चिजहरूबाट चाहिँ हामीले हाम्रो स्वास्थ्यको सम्वर्धन गर्न सक्ने भएको हुँदा हामी जसरी जन्मेर यो धरतीमा आएका छौँ त्यसै गरी औषधिहरू पनि प्राकृतिक हिसाबले नै जन्मेर आएका छन्। तिनलाई हामीले नचिनेका मात्रै हौँ, तिनलाई चिन्न सक्यौँ, तिनको चाहिँ हामीले अब एक हिसाबले पहिचान गर्न सक्यौँ र पहिचान गरिसकेपछि औषधिको रूपमा कसरी प्रयोग गर्ने भनेर त्यसको सामान्य ज्ञान मात्रै हामीले पायौँ भने हाम्रो लागि औषधिको अथवा डक्टरको कुनै पनि आवश्यकता पर्दैन। यो मोडर्न चाहिँ तपाईँको जुन औषधिहरू छन्, एलोपेथिक औषधि भनेर हामीले भन्ने गर्छौँ, ती औषधिहरूको जरुरत पर्छ जस्तो आयुर्वेदले मान्दैन सामान्यतया। अब अहिले जति पनि विज्ञानले आविष्कारहरू गरेको छ, जस्तो खानेकुराहरूमा प्रिजर्भेटिभ पाउडर भनेर हामीले चाहिँ जस्तो मैदाको पिठोलाई हामीले आज सामान्यतया मुछ्यौँ भने हामीले मुछ्दाखेरि चाहिँ 12 घन्टादेखि 24 घन्टाभित्रमा त्यो ड्यामेज भइसक्छ, त्यसको चाहिँ खान योग्य गुण हराइसक्छ, स्वास्थ्यलाई असर गर्ने भइसक्छ। तर एउटा कम्पनीले चाउचाउ बनाउने उद्देश्यले त्यही मैदाको पिठोलाई आज मुछ्यो भने 18 महिनाको डेट राखेर चाउचाउ उत्पादन गरिरहेछ। त्यही वस्तुबाट यति धेरै स्टोर गरेर खान मिल्ने चिजहरू बनाउँदाखेरि त्यसमा चाहिँ स्टोर गर्नको लागि स्टोरेबल केमिकलहरू, पाउडरहरू जुन प्रयोग गरिन्छ, सामान्यतया एउटा सानो उदाहरणको रूपमा त्यो विष हो।
हामीले दैनिक जीवनमा विष उपभोग गरिराखेका छौँ। ती विषहरूबाट बच्नको लागि हाम्रो दैनिक भान्सामा प्रयोगमा आउने तरकारीहरू जुन छन्, हामीले खानामा प्रयोग गरिने चाहिँ अरू विभिन्न चिजहरू छन्, जस्तो फलफुलहरू छन्, यी चिजहरूले चाहिँ त्यो विषहरूलाई हटाउनको लागि सहयोग गरिरहेको छ र हामी यसरी स्वस्थ भएर तपाईँ र म एक आपसमा चाहिँ संवाद गरिराख्न पाएका छौँ।
एउटा पाटो यहाँले भन्नुभयो, आर्थिक समृद्धिको कुरा पनि आउँछ आयुर्वेदसँग जोडिएको। हाम्रा यति अथाह जडीबुटीहरू छन्, हामीले यसलाई चिन्न सकेका छैनौँ, प्रयोगमा ल्याउन पनि सकेका छैनौँ। एउटा चिन्नु मात्रै पनि ठुलो कुरा होइन, प्रयोगमा ल्याउनुपर्छ। र यसलाई हामीले अब प्रयोगमा ल्याउने भन्दैमा हामीले यसलाई चाहिँ अब मासौँ भन्न खोजे होइन, मैले यहाँनिर प्रवर्धन गर्दै संरक्षण गर्दै हामीले अबका पुस्ताहरूलाई चाहिँ दिने कि नदिने यो कुराहरू र हाम्रा जडीबुटीहरूको बारेमा चिनाउने कि नचिनाउने भन्ने कुरा यो राष्ट्रिय बहस नै पनि हुनसक्छ। तर यसलाई चाहिँ सामान्य अर्थमा हेर्दा चाहिँ खासै यो जडीबुटी भनेको एउटा झारबुटी हो अथवा पुरानो एउटा औषधि भन्दा पनि यसलाई चाहिँ अलिकति हेरेको दृष्टिकोणले हेरिन्छ कि जस्तो लाग्छ अहिले महसुस गर्दा। तर पछिल्लो समयमा तपाईँ जस्ता व्यक्ति पनि लाग्नु भएको छ अहिले आयुर्वेदमा चाहिँ यो उपचारमा चाहिँ अहिले पछिल्लो समयमा हेर्ने भने चाहिँ अलिकति आकर्षण बढ्दो हो कि जस्तो अनुभूति हामीले गरेका छौँ।
हजुर, पक्कै पनि सर। हजुर, पक्कै पनि असीम सर। अब यसमा चाहिँ हजुरले ठ्याक्कै विषयवस्तुमा प्रवेश गराइहाल्नुभयो। म चाहिँ के भन्छु भन्नुहुन्छ भने त्यो रक्षणमा भएको झारबुटीलाई, यानि कि सामान्य घोडताप्रेको पात जुन छ त्यसलाई चाहिँ हामीले खेर जाने वेस्टेज, तपाईँको चाहिँ अब काम नलाग्ने मलहरूमा मात्रै प्रयोग हुने झारको रूपमा हेरेका छौँ। त्यसको महत्त्व हामीले बुझेका छैनौँ। तर त्यसको महत्त्व बुझ्न सक्यौँ भने त्यो चाहिँ औषधिको धेरै महत्त्वपूर्ण अंश रहेछ। त्यसले धेरै चाहिँ रोगहरूमा आयुर्वेदिक औषधिको रूपमा, औषधिजन्य चाहिँ गुणको रूपमा, विशेषताको रूपमा त्यसले काम गर्ने रहेछ। अब सामान्यतया अहिले हामी के भन्न सक्छौँ भन्नुहुन्छ भने क्यान्सर, धेरै बिमारीहरूलाई क्यान्सर देखिएको छ। क्यान्सर भइसकेपछि अहिलेको चाहिँ मोडर्न उपचार पद्धति जुन छ यसले किमो चढाउने भन्छ। किमो चढाउँदाखेरि 95% बिमारी चाहिँ मरिरहेका छन्। किमो चढाएर पनि बिमारीहरू बाँचिरहेका छैनन्। एक त पैसाको ठुलो क्षति भएको छ, धनको ठुलो क्षति भएको छ, अर्को बिमारी पनि मर्न परेको छ। यो अवस्था छ भनेपछि अब यही रोगलाई हामीले आयुर्वेदिक उपचार पद्धतिबाट खानपानलाई केयर गरेर चाहिँ प्राकृतिक हिसाबले यसको उपचार गर्नलाई हामीले सुरुवात गऱ्यौँ भने।
तपाईँले मलाई अफियरमा भन्नुभएको थियो, मैले अलिकति रोकेँ, क्यान्सर भएको व्यक्तिलाई यसरी चाहिँ एउटा डरलाग्दो फोटो पनि देखाउनु भएको थियो, यसरी मैले उपचार सुरुवात पनि गर्दैछु भन्नुभएको थियो।
हजुर
यो कुरालाई अलिकति सारिदिनुहोस् न, यो एउटा प्रतिनिधि उदाहरण पनि हुनसक्छ।
हजुर, प्रतिनिधि उदाहरण हुनसक्छ। त्यही त सर, म यसमा भन्दैछु, म विषयवस्तुमा आउँछु। हामीले सामान्यतया त्यो किमोथेरापीलाई छोडेर आयुर्वेदिक उपचार पद्धतिबाट क्यान्सर भएको भने के हो त, त्यो कुरालाई सबैभन्दा पहिला बुझेर हाम्रा शरीरका चाहिँ कुन अङ्गका कस्ता खालका सेलहरू डिएक्टिभ भएका हुन्, ती सेलहरूले काम गर्न नसकेको अवस्थालाई हामीले पहिचान गरेर त्यसलाई चाहिँ रिएक्टिभ गर्ने खालका प्राकृतिक उपचार पद्धतिहरू हामीले अवलम्बन गऱ्यौँ भने सामान्य औषधिहरू लगाउने खाने गर्दाखेरि नै र हाम्रो भान्सामा दैनिक प्रयोगमा आउने चाहिँ जुन चिजहरू छन् त्यसमा अलिकति बार्ने कुराहरू पनि हुन्छन्, अलिकति चाहिँ खानपिनमा ध्यान दिने र औषधिहरू झारबुटीहरूलाई प्रयोग गर्ने हो भने आयुर्वेदिक औषधि प्राकृतिक चिकित्सा पद्धतिले यसलाई पूर्ण रूपमा ठिक पार्न सक्ने रहेछ। क्यान्सर पनि ठिक हुने खाले रोग रहेछ। अब जुन मैले सरसँग अफियरमा कुरा गरेको थिएँ, एकजना मुखको क्यान्सरको बिमारी हुनुहुन्थ्यो, मैले सरलाई फोटो पनि देखाएको थिएँ।
एकदमै डरलाग्दो फोटो देखाउनु भएको थियो यहाँले।
उहाँले जब खानेकुरा खानलाई सुरु गर्नुहुन्छ, मुखको उहाँको चाहिँ तलतिर साइडको दाँत एउटा पनि छैन, क्यान्सरकै कारणले गर्दाखेरि, मुखको चाहिँ क्यान्सरको कारणले गर्दाखेरि दाँतहरू झरिसकेका छन् र प्वालै प्वाल घाँटीको तल्लो भागसम्म प्वालै प्वाल छ। खाना खाँदाखेरि उहाँले चाहिँ 5-7 वटा कपासका डल्लाहरू बनाएर पहिला घाँटीमा परेका प्वालहरूलाई टालेर त्यसपछि मात्रै खाना खाने गर्नुहुन्छ। उहाँलाई हस्पिटलहरूले, क्यान्सर हस्पिटलले चाहिँ अब तपाईँले उपचार गराउनु जरुरी छैन, तपाईँको उपचार अब सम्भव छैन, चौथो चरणमा क्यान्सर प्रवेश गरिसकेको छ, यो क्यान्सरले नै अब तपाईँको मृत्यु हुने हो, घरमा गएर इच्छा लागेका खानेकुराहरू खाँदै गर्नुहोस्, बस्दै गर्नुहोस्, परिवारसँग बस्नुहोस्, रमाइलो गर्नुहोस्। अब त्यो अवस्थामा रमाइलो त कसरी गर्न सकिन्छ? हामीले त्यो फोटो मात्रै हेर्दाखेरि पनि एकदमै हृदय विदारक छ। अब त्यो रोगलाई चाहिँ हामीले उपचारको सुरुवात गरेका छौँ। हामीले केही हदसम्म जस्तो सामान्यतया उहाँले चाहिँ 3 महिना अथवा 6 महिना मात्रै आफ्नो आयु अब बोक्नु भएको छ भने त्यसमा केही समय उहाँको मृत्युलाई पछाडि धकेल्नको लागि आयुर्वेदले पक्कै पनि काम गर्न सक्छ। आयुर्वेदले चाहिँ पक्कै पनि त्यो गुण उहाँलाई लगाउन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँले अहिले हामीसँग उपचार गराउँदै हुनुहुन्छ।
सुमन सर, यहाँनिर अब हामीले यस्ता खालका आयुर्वेद जडीबुटीहरूलाई चिन्नु आवश्यक छ। अलिकति हामीले अब पुस्ताहरूलाई चिनाउन सकेनौँ भने चाहिँ हाम्रा जडीबुटीहरू त्यसै खेर जान्छन् अथवा चाहिँ केही मात्रामा निर्यात भएका छन्, त्यो खासै मूल्यको अवस्थामा पनि छैनन्, रातारात कुन अवस्थामा गएका छन् त्यति तथ्याङ्क पनि छैन। यो विषयलाई चाहिँ अब हामीले हाम्रो तर्फबाट सबैजनाले उठाउनु पर्ने विषय पनि जस्तो लाग्छ मलाई।
यसमा त अब तपाईँको सरकारको नीतिगत त्यस्ता कुनै पनि कार्यक्रमहरू छैनन् आयुर्वेदलाई कार्यक्रम आयुर्वेदमा चाहिँ प्रमोट गर्नको लागि त्यस्ता बाहिर बाहिर गइरहेका।
अहिले अब नयाँ संविधानले आयुर्वेद उपचार पद्धतिलाई अलिकति मान्यता दिएको अवस्था भनिन्छ, यसले चाहिँ केही सपोर्ट गरेको छ यो क्षेत्रलाई?
हजुर, हिजो अस्ति भर्खरै हाम्रो स्वास्थ्य मन्त्रीज्यूले चाहिँ अब नयाँ रोगहरूलाई चाहिँ नयाँ ढङ्गले निराकरण गर्नको लागि आयुर्वेदको विकास गर्नु जरुरी छ भनेर एउटा दुईवटा कार्यक्रममा भन्नुभएको छ। त्यो चाहिँ समाचारहरू मैले पनि पढ्न पाएको थिएँ, सुन्न पाएको थिएँ, त्यसले खुसी लागेको छ। अब सरकारले पनि पछिल्लो समयमा चाहिँ साँच्चीकै अब जनचेतना अलिकति वृद्धि भइसक्यो, मान्छेहरूलाई रासायनिक औषधिहरू, एलोपेथिक औषधिहरूले असर गर्ने रहेछ भन्ने कुरा थाहा भइसक्यो। अब असर गर्ने रहेछ भन्दा पनि धेरैजसो रोगहरूमा काम नै नगर्ने रहेछ भन्ने कुरा पनि थाहा भइसक्यो। ती कुराहरूलाई बुझेर सरकारले पनि अलिकति चेतनाका कार्यक्रमहरू आयुर्वेदलाई चाहिँ अब प्रवर्धन गर्ने, खेती गर्ने, त्यसको चाहिँ कृषि गर्ने, सम्वर्धन गर्ने किसिमका चाहिँ अब कार्यक्रमहरू अगाडि ल्याइराखेको छ। त्यो हामीले पनि देखेका छौँ। हामी यसमा त हामी धेरै खुसी छौँ। जस्तो मैले यो बिचमा भन्दा भन्दै के भनिदिएँ भन्नुहुन्छ भने एलोपेथिक औषधिले कामै नगर्ने पनि अवस्था रहेछ। जस्तो हामीले प्रेसरको लागि, हाइपरटेन्सनको लागि औषधि खायौँ भने एमलोड सामान्यतया 2.5-5 mgबाट चलाउनलाई सुरु गरिन्छ। चलाउन सुरु गरेपछि अब बिस्तारै बिस्तारै वर्षहरू बित्दै जाँदा त्यो औषधिको डोजले काम गर्न छोड्ने रहेछ। डाक्टरकोमा गयो, फलोअपमा गयो, फेरि 10 mg खायो, 25 mg खायो, 50 mg खायो, 500 mg खायो र अन्त्यमा त्यही प्रेसरकै कारणले यानि कि हाइपरटेन्सनकै कारणले रोग लागेर अरू कुनै समस्या थपिएर मान्छेको मृत्यु हुने रहेछ। अब यहाँनिर दुईवटा कुरा छन्। तपाईँको भर्खरै 81 प्रेसर हाई भयो, मान्छे प्यारालाइसिसमा गयो, सकमा गयो, डाक्टर कहाँ लिएर गइन्छ, ओहो तपाईँले 10 मिनट अगाडि म कहाँ बिमारी ल्याउनु भएको भए म बचाउन सक्थेँ, अब त सम्भव छैन, I'm sorry, एउटा यो कुरा हुन्छ। अनि अर्को 50 वर्ष अगाडिदेखि, 50 वर्ष नभनौँ 10 वर्ष अगाडिदेखि प्रेसरकै औषधि खाइरहेको मान्छे जसलाई 2.5 mgबाट उही डाक्टरले औषधि चलाउनलाई सुरुवात गरेछ, अन्तिममा त्यही बिमारी प्रेसरकै कारणले मर्छ, त्यसमा पनि I'm sorry है। अब यो दुईटा कुरालाई हामीले बुझ्न पर्यो। अब प्रेसरको औषधि खाँदा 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 त्यही कारणले नै उसको मृत्यु हुन्छ, डाक्टरले बचाउन नसक्ने रहेछ, औषधिले काम त नगर्ने रहेछ, केही समय अलिक पर धकेल्ने मात्रै हो, त्यो रोगलाई चाहिँ निर्मूल पार्न नसकिने रहेछ। एलोपेथिक औषधिले धेरै जसा यस्ता रोगहरूमा, दीर्घ रोगहरूमा चाहिँ एलोपेथिक औषधिले काम नगरेका अवस्थाहरू छन्। ती अवस्थाहरूलाई बिमारीले बिस्तारै बुझ्दैछन्, जनचेतना चाहिँ वृद्धि हुँदैछ, मान्छेहरूलाई जानकारी हुँदैछ, मान्छेहरूले प्रयोग गर्दै आउँदाखेरि जस्तो मैले मेरो घरमा मेरो परिवारमा हजुरबुवालाई प्रेसरको औषधि 20 वर्षदेखि खुवाइराखेको छु इक्जाम्पलको लागि, अब उहाँलाई अहिले 20 वर्षपछि पनि औषधि खुवाइराख्न परेछ। अनि मैले पल्लो घरमा अर्को काकालाई देख्छु 2-3 महिना मात्रै प्रेसरको औषधि आयुर्वेदिक क्लिनिकमा गएर खानु भएको छ, अनि उहाँ चाहिँ ठिक भएर अहिले औषधि छोड्नु भएको छ, उहाँलाई चाहिँ हाइपरटेन्सनको कुनै पनि समस्या छैन। भनेपछि अब यो दुईटाको बिचमा मान्छेले आफै भिन्नता छुट्याउन सक्ने भयो। आयुर्वेदिकका क्लिनिकहरू पनि अहिले चाहिँ बस्ती बस्तीमा, गाउँहरूमा, सहरहरूमा बिस्तारै फैलिँदैछन्, विस्तार हुँदैछन्। आयुर्वेदका फार्मेसीहरू चाहिँ त्यसरी बढ्दैछन् र आयुर्वेदमा चासो राखेर पढ्ने, आयुर्वेदकै एउटा डिग्री हासिल गर्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दैछ। यो हिसाबले आयुर्वेदको पक्कै पनि प्रवर्धन हुँदैछ। अबको केही समयमा मान्छेहरू एलोपेथिकमा जस्तो हस्पिटलमा चाहिँ उपचारको लागि लाइन लागेका हुन्छन्, त्यस्तै आयुर्वेदिक क्लिनिकहरूमा पनि मान्छे आफै सचेत भएर लाइन लाग्ने छ भन्ने कुरामा हामी भित्रदेखि अन्तरात्मादेखि विश्वस्त छौँ।
जस्तो कि सुमनजी, अब धेरै किसानहरूले हेर्दै हुनुहुन्छ हामीलाई, कृषिमा चासो राख्ने सम्पूर्ण व्यक्तिहरूले अहिले हेर्दै हुनुहुन्छ, धेरै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ। यो विषयलाई जोड्दै गर्दा पछिल्लो समयको तथ्याङ्क हेर्ने भने चाहिँ करिब करिब 20-25 लाख जति व्यक्तिमा चाहिँ विशेष गरी मृगौला मुटुको रोगीहरू थपिँदैछन्। यो पनि मध्यमवर्गीय र अझै तल्लो वर्गका किसानहरू हुनुहुन्छ धेरै। यसमा चाहिँ विषाक्त खानपान, एउटा विषादीको प्रयोगको कुरा पनि आउने रहेछ यहाँनिर।
हजुर
यसले गर्दा चाहिँ अझै स्वास्थ्यमा समस्या आइराखेको छ। जस्तै उहाँहरूले चाहिँ एउटा प्रयोग गर्न नजानेर पनि बढी विषादी प्रयोग गर्नुभयो, एउटा खेती गरिरहेको छ, अब उहाँहरूलाई दुःख भइरहेछ, आफ्नो कामको एउटा लोड भइराखेको छ, त्यहाँनिर चाहिँ रोग थपिने काम पनि भइरहेको रहेछ यो पछिल्लो समयको तथ्याङ्क हेर्दा चाहिँ।
हजुर
अब यसमा चाहिँ अब उहाँहरूलाई समस्या आइसक्यो, अब समाधान चाहिँ कसरी गर्न सकिन्छ? अब काम नै नगर्ने कुरा त पक्कै पनि भएन, अर्ग्यानिक कृषि, प्राङ्गारिक कृषिको कुरा त आइ पनि राखेका छन्। अब यो विषयलाई पनि उठाइदिनुहोस् न, तपाईँको जुन अनुभव र अब उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ रोगीबाट चाहिँ निरोगी बनाउन सकिन्छ?
हजुर, अब रोग त लागिसक्यो। रोग लागिसकेपछि त सबैभन्दा पहिलो कुरो के रहेछ भन्नुहुन्छ भने यसमा पाच्य र अपाच्य, यानि कि सुपाच्य र अपाच्य भनेर हामीले भन्ने गर्छौँ। जस्तो कुनै पनि रोग लागिसकेपछि त्यो रोगलाई बढाइदिने खालका खानेकुराहरू पनि हाम्रो भान्सामा प्रयोग भइरहेका छन् र त्यही रोगलाई घटाउने खालका खानेकुराहरू, त्यो रोगको औषधिजन्य चाहिँ खानेकुराहरू पनि हामीले चाहिँ हाम्रो भान्सामा प्रयोग गरिरहेका छौँ।
आफ्नो रोग बताएर चिकित्सकसँग सल्लाह लिएर, विशेष गरेर प्राकृतिक चिकित्सकहरूसँग, आयुर्वेदिक चिकित्सकहरूसँग सल्लाह लिएर आफ्नो रोग बताएर यो रोगमा कुन चाहिँ खानेकुरा खान मिल्छ अथवा कुन चाहिँ खानेकुरा खान मिल्दैन, कुन चाहिँले रोगलाई बढाउने हो र कुन चाहिँले रोगलाई घटाउने हो, कुन चाहिँ विषको रूपमा छ र कुन चाहिँ अमृतको रूपमा छ, सबैभन्दा पहिला त्यसलाई छुट्याउनु पर्ने हुन्छ। जस्तो यहाँले कुरा उठाउनु भएको छ, अहिले मुटु रोग र मृगौला रोगको चाहिँ धेरै व्यापक चाहिँ अब तपाईँको बढुवा यसले चाहिँ पाइराखेको छ, सङ्ख्या पर्सेन्टको हिसाबले एकदमै सङ्ख्या बढ्दैछ।
मृगौला रोग सङ्ख्या नै बढ्दैछ अहिले।
अब यसमा सबैभन्दा पहिला त हामीले खानेकुराहरूमा, कृषि बालीहरूमा विषादीहरूको प्रयोग कम गर्नु पर्यो। त्यसको कमी गरिसकेपछि अब जस्तो आज चाहिँ विषादी छर्किन्छ, यानि कि औषधि हालिन्छ, त्यसपछि त्यो बालीलाई कहिले टिप्ने हो त्यसको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डभित्र हामी आफै बस्दिन पर्यो। यो गरेर पनि हामीले विषादीहरूको कम प्रयोग गर्दाखेरि, अनि विषादीहरू प्रयोग गर्ने विशेष गरेर हाम्रो यो कृषि संवाद अन्तर्गतको कार्यक्रम भएको हुँदाखेरि अब कृषि नै गर्ने हाम्रो चाहिँ अब मान्छेहरूलाई चाहिँ के भन्न सकिन्छ भने त्यो औषधिहरूको प्रयोग गर्दाखेरि विषादीहरू चाहिँ बालीहरूमा छर्किँदाखेरि अथवा हाल्दाखेरि त्यसमा चाहिँ अब त्योबाट सुरक्षित हुनको लागि, त्यसले आफूलाई असर नगरोस् भन्नको लागि अपनाउनु पर्ने मास्कहरू अथवा अन्य कुन खालका प्रविधिहरू छन् त्यो प्रविधिको बारेमा आफू जानकार हुन पर्यो र त्यो अनुसारको प्रविधिहरूलाई पनि अपनाउने गर्न पर्यो। यो गरेर नै अहिले अब त्यो रोगहरूलाई केही हदसम्म कम गर्न सकिन्छ, रोगलाई बढ्न नदिनलाई चाहिँ सकिन्छ र त्यो सँगसँगै रोग लागिसकेकै अवस्था छ भने चाहिँ एकपल्ट चिकित्सकलाई भेटेर सल्लाह लिनु नै जरुरी हुन्छ।
पक्कै पनि यो विषयलाई हामीले अलिक बढी नै उठाएका पनि छौँ कृषि टेलिभिजनबाट, अन्य कार्यक्रमहरूमा पनि हामीले उठाउने गरेका छौँ। अब तपाईँको अलिकति व्यक्तिगत विषयलाई मैले जोड्न चाहेँ। करिब करिब 12-13 वर्षदेखि नै यो क्षेत्रमा लाग्नु भएको छ, अहिले पनि युवा हुनुहुन्छ, सानै उमेरदेखि लाग्नुभयो यो क्षेत्रमा।
हजुर
त्यो समयको माग थियो अथवा चाहिँ सुमन तिमिल्सिना यो क्षेत्रमा कसरी लाग्यो भन्ने जिज्ञासा आम दर्शकहरूको छ।
हजुर, त्यति बेला म भर्खरै चाहिँ काठमाडौँमा छिरेको थिएँ गाउँबाट। मेरो गाउँ चाहिँ काभ्रे, काभ्रे पलाञ्चोकबाट काठमाडौँमा म पढाइको सिलसिलामा म काठमाडौँमा आएको थिएँ।
काभ्रेबाट पनि धेरैले हेर्दै हुनुहुन्छ अहिले हामीलाई।
काठमाडौँमा आइसकेपछि एक न एक केही त रोजगारी गर्नु पर्यो। रोजगारीको खोजी गर्ने क्रममा म एउटा आयुर्वेदिक कम्पनीसँग चाहिँ सम्पर्कमा गएँ र त्यहाँबाट चाहिँ मैले काम सुरु गरेँ त्यति बेला। त्यसपछि मलाई आयुर्वेदप्रति लगभग 13 वर्ष अगाडिको कुरा सर, 13 वर्ष अगाडिको कुरा।
आजभन्दा कति वर्ष अगाडि कुरा यो? 13 वर्ष।
त्यसपछि मलाई आयुर्वेदमै पढ्नुपर्छ, आयुर्वेदमै केही गर्नुपर्छ, आयुर्वेदिक चाहिँ राम्रो कुरा रहेछ, राम्रो चिज रहेछ, यसले मान्छेको शरीरमा तुरुन्तै राम्रो प्रभाव दिन नसके पनि अलिक लामो समय प्रयोग गरेपछि मात्रै राम्रो प्रभाव दिए पनि नकारात्मक प्रभाव तुरुन्तै नदिने रहेछ र दीर्घकालमा पनि नदिने रहेछ, यानि कि साइड इफेक्ट नगर्ने रहेछ भन्ने कुराको मैले जति बेला जानकारी पाएँ, रोगहरूलाई आयुर्वेदले पूर्ण रूपमा निको पार्न सक्ने रहेछ, आयुर्वेदले निको पारेको रोग फेरि नबल्झिने रहेछ। जस्तो मान्छेलाई एकपल्ट एउटा रोग लाग्यो, त्यो रोगलाई हामीले आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गऱ्यौँ र फेरि त्यही रोग अर्कोपल्ट त्यही शरीरमा दोहोऱ्याएर नआउने रहेछ भन्ने कुराको मैले जति बेला जानकारी पाएँ, त्यसपछि आयुर्वेदमा म समर्पित भएँ,
निरन्तर रूपमा लाग्नु भएको छ।
निरन्तर रूपमा लागिरहेँ।
कतिको सफल भए जस्तो लाग्छ यो क्षेत्रबाट?
खुसी छु सर, एकदम खुसी छु।
सन्तुष्ट हुनुहुन्छ, आफ्नो काममा सन्तुष्ट हुनु पनि पर्छ भनिन्छ। अब देवशक्ति आयुर्वेदा यहाँ आफैले सञ्चालन गर्नुभएको संस्था पनि हो।
हजुर
धेरै व्यक्तिहरू उपचार गरेर अथवा निराश भएका व्यक्तिहरू उपचार गरेर फेरि नवजीवन लिएर गइ पनि सक्नु भएको छ, धेरैलाई उपचार पनि गराउनु भएको छ र अहिलेको समयको व्यस्तता पनि यसमै छ यहाँको।
हजुर, एकदम।
आगामी दिनको योजना केही छ अरू?
आगामी दिनको योजना अब यसैलाई प्रवर्धन गर्ने, मान्छेहरूको अगाडि अब यो आयुर्वेदको बारेमा भन्ने, प्रचार गर्ने, मान्छेहरूमा चाहिँ अब यो चेतनाका अभियानहरू लैजाने। अहिले पनि हामीले देशका लगभग लगभग धेरैवटा जिल्लाहरूमा हाम्रो देवशक्ति आयुर्वेदाले नै स्वास्थ्य शिविरहरू सञ्चालन गरिसकेको छ र तुरुन्तै पनि एउटा दुईवटा कार्यक्रमहरू हुनेवाला छन्। अब त्यस्ता खालका कार्यक्रमहरू लगेर विशेष गरेर स्वास्थ्यको पहुँच नपुगेका मेडिकल क्लिनिक, स्वास्थ्य चौकीहरू नपुगेका, स्वास्थ्यकर्मीहरू नपुगेका ठाउँहरूमा गएर मान्छेहरूलाई चाहिँ अब स्वास्थ्यको बारेमा भन्ने, जनचेतना जगाउने, त्यसपछि आयुर्वेदिक औषधिहरू चाहिँ वितरण गर्ने, यी खालका कार्यक्रमहरू अहिले पनि हाम्रो सञ्चालन भइरहेका छन्। यी सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अझै बढावा दिँदै जाने र विशेष गरेर मान्छेलाई जुन चिजले असर गर्दैन, असर नगर्ने चिजमा अलिकति बढी चासो राख्नुहोस्।
गरिराख्नु भएको छ।
तपाईँको स्वास्थ्यमा असर भयो भने तपाईँले पैसा कमाएर अथवा धन मात्रै आर्जन गरेर अथवा चाहिँ अन्य विलासिताका स्रोत साधनहरू प्रयोग गरेर हामी सन्तुष्ट हुन सक्दैनौँ। हामी जुन ठाउँबाट सबैभन्दा धेरै सन्तुष्ट हुन सक्छौँ त्यो भने हाम्रो शरीर स्वस्थ रहनुपर्छ। त्यो स्वस्थताका लागि तपाईँले आफ्नो तर्फबाट पनि केही प्रयास गर्नुहोस्, आयुर्वेदको बारेमा हेर्नुहोस्, जान्नुहोस्, सिक्नुहोस्। र अहिले त मैले एउटा नारा नै के बनाएको छु भन्नुहुन्छ भने तपाईँ हामी कहाँ आउनुहुन्छ, आयुर्वेदमा आउनुहुन्छ, आयुर्वेदले तपाईँको रोगको उपचार मात्रै गर्दैन, तपाईँको बिमारको डाक्टर तपाईँलाई नै बनाएर पठाउँछ भन्ने चाहिँ जुन नारा अहिले हामीले बोकेका छौँ, यो नारा लिएर हामी गाउँ गाउँमा जाँदैछौँ, स्वास्थ्यको पहुँच नपुगेका ठाउँहरूमा जाँदैछौँ, स्वास्थ्य चेतनाको एकदम कमी भएका ठाउँहरूमा जाँदैछौँ। अहिले तुरन्तलाई हामीले यिनै कुराहरूलाई अलि प्रभावकारी ढङ्गले यी कार्यक्रमहरूलाई अझै अगाडि लैजाने भनेर सोचिरहेछौँ।
हामी अन्तिममा छौँ, कुनै रोग केन्द्रित हुन्छौँ हामी, छोटो समय छ।
अब अहिले धेरैजसो मान्छेहरूमा देखिएको समस्या पाइल्सको समस्या छ, फिस्टुलाको समस्या छ, फिसरको समस्या छ, मलद्वारसँग सम्बन्धित रोगहरूको समस्या छ, मलद्वारका चाहिँ छेउछाउका नसाहरू, मसिना नसाहरू फुलिएर लाग्ने रोग छ। यो चाहिँ तपाईँको धेरैजसो मान्छेमा देखिने र विशेष गरेर खानपिनको चाहिँ गडबडीको कारणले गर्दाखेरि अनि कामको प्रकृति हेरेर, जस्तो अब तपाईँको चाहिँ अफिसमा टेबल वर्कहरू गर्ने मान्छेहरू, धेरै बाक्लो गद्दा फर्म राखेर मलद्वारमा पसिना आउने गरेर काम गर्ने मान्छेहरू, आर्मी पुलिस सेक्युरिटी गार्डमा काम गर्ने मान्छेहरू जो खाना खाइसकेपछि तुरुन्तै उभिएर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ।
यो के कारणले गर्दा लाग्ने रहेछ खास?
त्यस्तै प्रेग्नेन्सी केस महिलाहरूमा विशेष गरेर पेटमा बच्चा भएको समयमा बच्चाको लोडले गर्दाखेरि तलतिरका नसाहरू जुन थिचिन्छन् र मलद्वारका वरिपरिका नसाहरू फुलिएर यो रोग चाहिँ निस्किने गर्दो रहेछ। र त्यस्तै पेटमा समस्या भइसकेपछि कब्जियत, दिशा खुलेर नजाने समस्या भएका बिमारीहरूमा विशेष गरेर यो रोग देखिने रहेछ। भनेपछि अब यो रोग चाहिँ मलद्वारको छेउछाउमा लाग्ने नसाहरू सुन्निएर अथवा फुल्लिएर हुने रोग भएको हुँदाखेरि यसमा आयुर्वेदले एकदम राम्रो उत्कृष्ट उपचार गर्ने रहेछ। एलोपेथमा जाँदाखेरि ती अङ्गुरका झुप्पा जस्तै निस्केका मासुका डल्लाहरूलाई तुरुन्तै डाक्टरहरूले काट्नलाई प्रयास गर्ने र त्यो काट्दाखेरि जरासम्म काट्न नसकिने, माथि सुन्निएको मासु मात्रै काट्ने, त्यो नसालाई काट्यो भने त नसालाई काट्दाखेरि रगत चाहिँ एकदम बढी रक्तस्राव हुने, रगत चाहिँ बिमारीको शरीरबाट धेरै बाहिर निस्किने, रगत चढाउन पर्ने समस्या भएको हुँदाखेरि डाक्टर साहबहरूले चाहिँ त्यो रोगलाई तपाईँको छाला मात्रै खुर्केर फालिदिने गर्नुहुन्छ।
फेरि बल्झिने रहेछ।
अनि त्यो भित्रको जुन सुन्निएको फुल्लिएको नसा छ त्यो बाँकी नै रहन्छ। अनि बिस्तारो छाला पलाएर चाहिँ त्यो तपाईँको पहिलाको जुन घाउ छ त्यो मेन्टेन हुँदै आउँदाखेरि, रिकभर हुँदै आउँदाखेरि फेरि समस्या चाहिँ उस्तै भइसक्ने भएको हुँदा अब यो रोगलाई त्योभन्दा पनि उपचारमा आयुर्वेदिक उपचार पद्धतिबाट औषधिहरू खाएर अथवा लगाएर ती चाहिँ सुन्निएका नसाहरूको रगतलाई चाहिँ अब रक्तमोक्षण गरेर त्यहाँबाट हटाइयो भने चाहिँ त्यो रोग फेरि बल्झेर नआउने रहेछ, बिमारीलाई सजिलो हुने रहेछ। त्यो मात्रै नभएर अब अलिकति खानपिनमा पनि ध्यान दिनुपर्छ। विशेष गरेर पाइल्स भएको बिमारीहरूले नखानेमा चाहिँ तपाईँको के हुँदो रहेछ भने गर्मी गराउने, जस्तो पाइल्स भइसकेको छ भने गर्मी ठाउँमा बस्दाखेरि पाइल्स बढेको जस्तो महसुस हुन्छ। त्यस्तै चिया, कफी, अदुवा, मरिच, टिमुर जस्ता शरीरलाई गर्मी गराउने चिजहरू खाँदाखेरि पनि यो रोग अलिकति बढे जस्तो महसुस हुन्छ। र कब्जियत गराउने खालका खानाहरू जुन हामीले गाउँघरमा सामान्यतया दिशा लाग्दाखेरि अथवा धेरै पातलो डायरिया भइराख्यो भने एक दिनमा 3-4 पल्टभन्दा धेरै दिशा गयो भने दिशा रोक्नको लागि जुन खानेकुराहरू खाने गर्छौँ, जस्तो दहीमा केरा मोसेर खाने गरिन्छ, दही र केरा पाइल्समा निषेधित खाद्यान्नभित्र पर्दो रहेछ। त्यस्तै सुपारी खाँदाखेरि कब्जियत हुने सम्भावना धेरै हुन्छ, चुरोट खाँदाखेरि कब्जियत हुने सम्भावना धेरै हुन्छ। यस्ता किसिमका खानेकुराहरू नखाने र एलर्जी गराउने खालको खानेकुराहरू जस्तो पाइल्स भएको छ, फिस्टुला भएको छ, फिसर भएको छ, यो अवस्थामा मलद्वार चिलाउने पनि हुन्छ र यसलाई एलर्जी गराउने खालका खानेकुराहरूले पनि यसलाई चाहिँ अझै बढाइदिने गर्दो रहेछ। भनेपछि यो तिनवटा विशेष गरेर अब खानालाई बार्न पर्ने कुरा त धेरै हुन्छन् र पनि हामीले समग्रमा चाहिँ यसलाई ग्रुप वाइज हेर्दाखेरि तीन चिज, जसले गर्मी गराउँछ, जसले कब्जियत गराउँछ र जसले एलर्जी गराउँछ, यो तिनवटा चिजलाई हामीले निषेध गऱ्यौँ भने पाइल्स भइसकेको छ भने पनि त्यो पाइल्स केही हदसम्म कम भएर जाने गर्छ।
सुमन सर, हामी अन्तिममा छौँ, केही अझै कुराकानी गर्ने विचार थियो, समय सकिन सकेको छ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब यो स्वस्थ किसान कार्यक्रम मार्फत म किसानहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने अब अहिले धेरै जसो रोगहरू चाहिँ खाद्यान्नहरूबाट नै लागिरहेका छन्। कृषि बाली अब विशेष गरेर तरकारीहरूमा चाहिँ धेरै, अब तरकारी र दुग्धजन्य पदार्थहरूमा चाहिँ धेरै विषादीको प्रयोग भयो भनेर बजारमा व्यापक विरोध पनि सुनिन्छ। कहिलेकाहीँ त्यस्ता कुराहरू चाहिँ अब तपाईँको यो आधिकारिक निकायहरूले परीक्षण गर्दाखेरि विषादीको धेरै प्रयोग भएको भनेर अब डम्पिङ पनि गरिया चाहिँ सूचनाहरू हामीले सुनिरहेका छौँ, समाचारहरू हेरिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ आफू स्वस्थ रहनको लागि पनि तपाईँले गाउँमा गरेर गाउँमा चाहिँ तपाईँले तरकारी चाहिँ खेती गर्नुभएको छ, सहरमा बस्ने तपाईँकै छोराले त्यो तरकारी खाइराखेको छ, तपाईँले गाउँमा बसेर सहरमा विष पठाइरहनु भएको छ र सहरमा बसेका छोराले विष सेवन गरिराखेको छ। त्यसो हुँदा ती छोराछोरीहरूलाई स्वस्थ राख्नको लागि सबैभन्दा पहिला चाहिँ के गर्नुहोस् भने विषादीहरूको कम प्रयोग गर्नुहोस् अनि प्रयोग भएका विषादीहरूमा तपाईँ आफू स्वस्थ रहनको लागि मास्कको प्रयोग गर्नुहोस्, त्यो विषादीबाट तपाईँ कसरी सुरक्षित रहन सक्नुहुन्छ ती उपायहरूको प्रयोग गर्नुहोस् र स्वस्थ रहनुहोस्।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्ते।
हजुर, नमस्कार।
हजुर, आज हामीले वैद्य तथा आयुर्वेदिक प्रमोटर सुमन तिमिल्सिनासँग छलफल गर्दै थियौँ। उहाँको कुराकानी सँगसँगै आजको लागि कृषि संवादको समय सकिसकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।